सानो सानो देख्दैन।
ए हजुर सर, हजुर आराम हुनुहुन्छ?
हल्ला छैन।
धनबहादुर पुलामी।
कहाँ अरे घर, कहाँ भन्नु अरे?
मार्के।
मार्के।
हजुर।
यहाँ चाहिँ कहिले झर्नु भएको तल चाहिँ?
हामी हिजो झरेको।
ए, अनि अहिले मार्केको अवस्था चाहिँ के के छ दाइ, के के समस्या छ?
हाम्रो मार्केको लागि अब त्यो बाटोघाटोको अलिक असुविधा छ, अनि बिजुली बत्ती पनि असुविधा छ।
अनि खानेपानीको के छ मार्केमा अहिले?
खानेपानी पनि अलिअलि त चालु भइरहेछ, भए पनि अलिक राम्रोसँग उपलब्ध छैन।
ए, अनि अहिले जस्तो यहाँ चाहिँ बिजुलीको उद्घाटन हुँदैछ, अनि तपाईँले के अपेक्षा गर्नुहुन्छ, के आग्रह गर्नुहुन्छ वडा अध्यक्षलाई?
हजुर। हामीले चाहिँ नि वार्ड अध्यक्षलाई भन्दैछ, हामी के के यस्तो यस्तो दुःख छ, हाम्रो रोजगारको दुःख छ, अनि खानेपानीको दुःख छ भनेर, बिजुली बत्ती पनि पुगेको छैन भनेर हामीले चाहिँ नि दुःख पोखिराखेको छ।
ए ए अब यहाँ बोलेपछि चाहिँ पक्कै आफ्नो गाउँमा नै जान्छ भन्ने विश्वास लागेको छ?
खै यस्तै हेरौँ कस्तो हुन्छ होला भोलि पर्सि।
ए, कति के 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 अहिले भन्दाखेरि चाहिँ के सुझाव दिनुहुन्छ, के हुन्छ भन्नुहुन्छ कि हुन्न भन्नुहुन्न, के भन्नुहुन्छ जनप्रतिनिधि?
अध्यक्षले म जसरी भए पनि पुर्याइदिन्छु भन्थ्यो कि अध्यक्ष।
ए, अनि भनेपछि त गाह्रो छ है मार्के गाउँ वास्तवमा।
हाम्रो बस्तीमा गाह्रो छ हजुर।
ए, कति बस्ती छ दाइ?
हाम्रो भनौँ न यस्तै 8,500 घर जति छ हजुर।
7-8 घर। ए
पहिला बसन्तामा थियो 15-16 घर जति, अहिले तल झर्दै झर्दै अलिक घट्दै घट्दै गएको।
किन झरेको होला दाइ?
खै किन अब बस्दैमा त्यो बालबच्चाहरू पढाउन अलिक गाह्रो भएर अनि बाटोघाटो पनि अलि असुविधा भयो, त्यसो भएर होला।
ए ए अनि बिजुली बत्तीहरू?
हामी माथि डाँडैमा बसेको छ,
ए, कति लाग्छ यहाँबाट हिँडेर जाने होइन?
हिँडेर जाने हाम्रो पैदलले लगभग 1.5 घन्टा जति लाग्छ।
ए, गाडी अझै पनि जाँदैन?
गाडी अहिलेसम्म गएको छैन,
ए, गोरेटो बाटो छ अहिले चाहिँ?
गोर्याटो बाटो छैन, हामीले चाहिँ पैदलले अलि असुविधासँग हिँडेको।
ए, हस् दाइ, ल।